बालेन्द्र पनि नयाँ नेपाल बनाउलान् भन्ने आशा थियो हामीलाई पनि। नयाँ यो बालेन्द्र सरकार त हाम्रो पनि सरकार आयो, त काङ्ग्रेसलाई मत दिएको होला कसैले, कसैले चाहिँ मतै दिएन होला, तर पनि उसको सरकार त बालेन सरकारै हो नि त। अहिले दुई तिहाईको सरकार हो, युवाको सरकार हो। यतिको युवा सरकारले केही गर्ला भन्ने आशा थियो हामीलाई पनि। नयाँ नेतृत्व आएको छ। बालेन त ली क्वान you बन्लान्, आधुनिक जसरी चाहिँ मलेसिया बनाए होइन, सिङ्गापुर बनाए अरू अरू नेताहरूले, महाथिरको कुरा आउँछ, त्यस्तै बालेन्द्र पनि नयाँ नेपाल बनाउलान् भनेको त यिनले त भएका टोहरा पनि भत्काएर सुकुम्बासीको बिजोक बिलिबाट गरिदिए।
तपाईँलाई के त्यो विश्वास लाग्दैन उहाँहरूको व्यवस्थापन गर्छु भनेर बालेन सरकारले मरुखतमा
अनि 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 त्यो त व्यवस्थापन सुरुमा व्यवस्थापन गर्नु पर्थ्यो नि त। तपाईँसँग म पछि कुरा गर्छु दाजु। अनि पछि यो त सुरुमा व्यवस्थापन गर्नु पर्थ्यो नि त होइन ए दाजु। अनि अब के हो भन्दाखेरि चाहिँ सुरुमा चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो होइन। अब यस्तो हुन्छ, अब यस्तो सुरुमा चाहिँ के गर्नु पर्थ्यो भने व्यवस्थापन गर्नु पर्थ्यो होइन, डाटा निकाल्नु पर्थ्यो, कसरी गर्ने खाका बनाउनु पर्थ्यो होइन। तर एकैचोटि हठात चलाउँदाखेरि त भएन होइन। अब यहाँ चाहिँ के भन्दाखेरि अनेक कुराहरू फैलाउने छन्, भ्रम फैलाउने छन् होइन।
यो अहिलेको समस्या तिसौँ वर्ष पहिलादेखि समस्या हो नि, तिसौँ वर्षदेखि समस्या समाधान गर्न नसकेका हो नि।
हो, निश्चित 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 नसकेकै कारणले जनताले के गरिदिए, पुराना पार्टीहरूलाई लोपा खुवाइदिए। त्यसो हुँदाखेरि पुराना दललाई त लोपा खुवाइदियो नि त जनताले। भनेपछि अब त्यो जिम्मेवारी कसको काँधमा आयो? नयाँ सरकारको काँधमा आएको थियो। नयाँ सरकारले जनताको आशा र भरोसामाथि यसरी कुठाराघात गर्नु हुँदैन थियो। अझै पनि संयमित भएर सरकार चलोस्, हाम्रो शुभकामनै छ। बालेन सरकार भनेको एउटा युवाहरूको आइकन हो, एउटा भरोसा हो, एउटा देशमा युवाले केही गर्लान् भनेर आशा र भरोसा गरेर जनताले दुई तिहाई
तपाईँहरू एक महिना कुर्न सक्नुहुन्न, खुट्टा तान्न थालिहाल्नुभयो।
दिएको हो।
30 वर्षसम्म केही गर्न नसक्ने त 30 दिन त कुर्नु पर्यो नि।
होइन, खुट्टा तानेको छैन, अहिले पनि खुट्टा तानेको छैन। उहाँले अझै पनि कोर्स करेक्सन गर्दा भयो। बालेन्द्रले के नगरून् भन्दाखेरि सुकुम्बासीमाथि डोजर नहानुन् र सुकुम्बासीको उठीबास नलाउन्। अझै पनि व्यवस्थापन गर्ने समय छ। अब उनीहरूको कार्यप्रणाली जुन छ सच्याउन् र सुकुम्बासीको डाटा खोजुन्, कति छन् वास्तविक सुकुम्बासी, उहाँहरूको लगत सङ्कलन गरेर होइन, अनि उहाँहरूको डाटा बनाएर कसरी व्यवस्थापन गर्ने, कुन ठाउँमा उहाँहरूलाई भूमि उचित हुन्छ छुट्याउने, त्यसको चाहिँ भोलि पहिरो नजाने गरी, बाढी नलाग्ने गरी, खोला किनारको छेउमा होइन, व्यवस्थित ढङ्गले चाहिँ त्यो जग्गा छुट्याएर उहाँले चाहिँ प्लानिङ गरेर 1 महिना 2 महिना 3 महिना लाग्ला, तर सही ढङ्गले लगुन अझै पनि केही बिग्रेको छैन। अहिले टाइम छ, नातिकन मैले भन्न खोजेको भने यो सरकारले धैर्यता गुमाउनु हुँदैन, आवेगमा आउनु हुँदैन र आफू धैर्यतापूर्वक एकदम दिगो सोचेर 5 वर्षको सरकार हो नि त यो, आजको भोलि ढल्ने त होइन।
टाइम छ नि, होइन? टाइम छ नि।
उनले यति आत्तिनु हुँदैन, बालेन्द्रजीले यति साझरो आत्तिएर होइन केटाकेटीपन देखाउनु हुँदैन। अलिकति देशको अभिभावक, प्रधानमन्त्री भनेको देशको अभिभावक हो, जिम्मेवारी बन्नुपर्छ। यी जनता पनि उहाँहरूलाई नै मत दिएर हिजो जिताउने जनता हुन्। उहाँहरू यति साह्रो नेगेटिभ नभइदिनुहोस्, यति साह्रो आक्रामक नभइदिनुहोस्। मेरो आग्रह के मात्रै हो भने अहिले बालेन सरकारको विरोध गर्ने, राजीनामा माग्ने कुरा होइन। मेरो आग्रह के मात्रै हो भने तपाईँहरूले स्पष्टसँग नकाटी भनिदिनु होला, लेखिदिनु होला कि मेरो आग्रह के मात्रै हो भने बालेनजी तपाईँ युवा हुनुहुन्छ, आम जनताले 2/3 मत दिएर जिताएका छन्, आफूलाई दिएको मतको दुरुपयोग नगर्नुहोस्। यस्तो दिन नआओस् कि भोलि जनताले चाहिँ होइन तपाईँलाई नै गाली गर्ने, अहिले जसरी सुकुम्बासीहरूले गाली गरिरहेका छन्, हकारिरहेका छन्, जसरी धारे हात लगाइरहेका छन्, त्यस्तै दिन नआओस् र केपी ओली जसरी 2/3 छोडेर भाग्नु परेको थियो त्यो दिन तपाईँलाई त्यो नियति नदोहोरियोस् तपाईँको बालेनजी भनेर म त आग्रह गर्न, शुभकामना दिन आएको। अझै पनि मेरो यो सरकारप्रति सदा सहायता र माया छ, भरोसा छ। मैले सरकारको विरोध गरेको होइन, तपाईँहरू त्यस्तो नबुझ्नुहोस्। तर गलत गर्ने बेलामा जहाँ गलत गर्छन् भने खबरदारी गर्ने भने कसले खबरदारी गर्छ त?
हस् हस् सर, धन्यवाद।
हामी सचेत युवाहरूले खबरदारी गर्नुपर्छ। मेरो यो सरकारलाई खबरदारी हो।
हस्, धन्यवाद।
हजुर, समय र समाजको लागि धन्यवाद छ, नमस्कार।